सहरीकरण। ग्रामीण क्षेत्रलाई सहरमा परिणत गर्ने प्रक्रियालाई सहरीकरण भनिन्छ। सहरी क्षेत्रहरूले ग्रामीण क्षेत्रहरू भन्दा सानो ठाउँ ओगटेको छ। सहरी क्षेत्रमा जनघनत्व बढी छ। अहिले धेरै ठाउँमा सहरीकरण भइरहेको छ। सहरीकरणका विभिन्न कारण छन्। पहिलो, आधुनिकीकरण र व्यापार केन्द्रहरूको स्थापना सहरीकरणको प्रमुख कारण हो। त्यसैगरी सहर वा सहरको स्थापनामा औद्योगिकीकरणले महत्त्वपूर्ण भूमिका खेल्छ। वैज्ञानिक आविष्कारहरू र तिनका यन्त्रहरूले हामीलाई विभिन्न प्रकारका सुख सुविधाहरू प्रदान गरेका छन्। अधिकांश आधुनिक उपकरणहरू सहरी क्षेत्रमा सजिलै उपलब्ध छन्। त्यसैले वैज्ञानिक आविष्कारहरू सहरीकरणको अर्को कारण हुन्। पक्कै पनि सहरीकरणका धेरै फाइदाहरू छन्। आधुनिक यातायात, मनोरञ्जनका साधन, शिक्षाको सुविधा आदि जस्ता अधिकांश सुविधाहरू सहरहरूमा सजिलै उपलब्ध छन्। सहरहरूमा धेरै शैक्षिक संस्थाहरू भएकाले मानिसहरूले आफ्ना छोराछोरीहरूलाई सजिलैसँग शिक्षा दिन सक्छन्। मानिसहरू केही किन्नको लागि लामो दूरी हिँड्नु पर्दैन। सहरहरूमा अस्पताल, क्लिनिक, बिजुली आदि सुविधाहरू धेरै सामान्य छन्। बेरोजगार मानिसहरूले सहरमा उपयुक्त रोजगारका अवसरहरू पाउन सक्छन्। आधुनिकताका कारण सहरहरूको जीवनशैली उल्लेखनीय छ। सहरी क्षेत्रका केही कमजोरी हुन्छन्। सहरमा अत्यधिक भिड हुन्छ। आजकल सहरहरू अत्यधिक जनसङ्ख्या र प्रदूषित छ। सहरी क्षेत्रमा जीवन व्यस्त र यान्त्रिक छ। मानिसहरू एकअर्कासँग अपरिचित छन्। जनताहरू सहकारी देखिँदैनन्। मानिसहरूले सहरहरूमा शान्तिपूर्ण जीवन जिउन सक्दैन। मानिसहरूले ताजा खाना, तरकारी र फलफुल पाउन सक्दैनन्। मानिसहरूलाई सहरहरूमा बस्नको लागि धेरै पैसा चाहिन्छ, किनभने त्यहाँ सबै कुरा महँगो हुन्छ। सहरहरूमा भाइचाराको भावना र अभ्यास महसुस गर्न सकिँदैन। त्यहाँ उपलब्ध रोजगारीभन्दा काम खोज्नेहरू धेरै छन्। त्यसैले सहरी क्षेत्रको जीवनशैली साँच्चै जटिल, जोखिमपूर्ण र यान्त्रिक छ। सहरी जीवन जटिल भए तापनि अधिकांश मानिस सहरमा बस्न चाहन्छन्। सहरहरूमा उपलब्ध सुविधाहरूले धेरै मानिसहरूलाई आकर्षित गर्दछ। कतिपय मानिसहरू सहरी जीवनबाट दिक्क छन्। उनीहरू ग्रामीण क्षेत्रमा बस्न चाहन्छन्। वास्तवमा तिनीहरू शान्तिप्रेमी मानिसहरू हुन्।